नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या आरोपी शरीर जलेको अवस्थामा फेला। शाहको उपचार हुँदै घटनाबारे थप रहस्य खुल्ने अपेक्षा। आज भाद्र शुक्ल चतुर्थी सनातन धर्मावलम्बीहरूले भगवान गणेशको जन्मदिन मनाउँदै देशभरका गणेश मन्दिरमा बिहानैदेखि श्रद्धालुको घुइँचो। आज संघीय संसदका तीनवटा समितिको बैठक बस्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी नेउपानेलाई घोषणा गरिँदै। पारिस्थितिक प्रणालीको संरक्षण, पुनर्स्थापना र दिगो व्यवस्थापन गर्ने उद्देश्यका साथ आज विश्व ताल दिवस मनाइँदै पृथ्वीमा 11 करोड 70 लाख भन्दा बढी ताल रहेको तथ्याङ्क। र भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको आफ्नो चौथो खेलमा नेपालले आज पनि बंगलादेशसँग खेल्दै नेपाल जित्नै पर्ने दबावमा। समाचार अब विस्तारमा। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या आरोपी शरीर जलेको अवस्थामा फेला परेका छन्। आरोपी लक्ष्मण पासवान रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै बिसनपुरवा जाने बाटोमा जलेर घाइते भएको अवस्थामा फेला परेका हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर अस्पताल पुर्याएको छ र घटनाबारे अनुसन्धान जारी राखेको छ। गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्किएकी रुबीको शव सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीका अनुसार हत्याका मुख्य आरोपी पासवानले आफ्नो शरीरमा आफैले आगो लगाएको अवस्थामा भेटिएका हुन्। माधव नारायण नगरपालिका 6 स्थित नहर अगाडि आज बिहान करिब 6:30 बजे एकजना व्यक्तिले आत्मदाह गर्न लागेको सूचना पाएपछि पुगेको प्रहरीले पासवानलाई शरीर जलेर घाइते भएको अवस्थामा फेला पारेको हो। उनले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएको प्रहरीको भनाइ छ। उनलाई गम्भीर अवस्थामा फेला पारेको प्रहरीले उपचारका लागि गरुडामा रहेको एक अस्पतालमा पुर्याएको छ। आज भाद्र शुक्ल चतुर्थी सनातन धर्मावलम्बीले आज भगवान गणेशको जन्मदिन मनाउँदैछन्। शिव र पार्वतीका पुत्रका रूपमा यो दिन गणेशजीको उत्पत्ति भएको पुराणमा उल्लेख छ। भगवान गणेश सबै काममा विघ्न हटाउने अर्थात् विघ्नहर्ताका रूपमा पूजिन्छन्। हिन्दू धर्ममा गरिने सम्पूर्ण पूजा आराधनामा पहिले उनैको पूजा गरिन्छ। पहिले गणेशको पूजा गरी वा उनलाई सम्झी गरिएका कार्यमा विघ्न पर्दैन भन्ने विश्वास छ। सनातन समाजमा कुनै काम सुरु गर्दा श्री गणेश गरेको भन्ने चलन छ। ठूलो भुँडी भएकाले लम्बोदर, हात्तीको आकृतियुक्त मुहार भएकाले गजानन, विघ्न हटाउने भएकाले विघ्ननाशक, गणका पति भएकाले गणपति, सबै देवताका प्रिय भएकाले सुरप्रिय र विनायक जस्ता अनेकन नामले गणेश पूजिन्छन्। अन्य देवता जस्तै मानव आकृतिमा जन्मिएका गणेशलाई पिता शिवले कुनै बेला नचिनेर टाउको काटिदिएको र पछि हात्तीको टाउको जोडिएको प्रसङ्ग पुराणमा आउँछ। अर्को कथानुसार जन्मिने बित्तिकै शनिको दृष्टि पर्दा शिर गायब भएको र हात्तीको टाउको गाँसिएको उल्लेख छ। सूर्य विनायक, चन्द्र विनायक, जल विनायक, चारु विनायक, अशोक विनायक, मरु विनायक र कमल विनायक लगायत काठमाडौँ उपत्यकाका गणेश मन्दिरमा बिहानैदेखि श्रद्धालुको घुइँचो लागेको छ। आज संघीय संसदका तीनवटा समितिको बैठक बस्दैछन्। राज्य व्यवस्था सुशासन समिति, विधायन व्यवस्थापन समिति, सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक बस्न लागेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचनको प्रक्रिया अगाडि बढाउने कार्यक्रम छ। यद्यपि सुसमितिको सभापतिमा सांसद ईश्वरी नेउपाने निर्विरोध निर्वाचित भइसकेकी छिन्। यस्तै विधायन व्यवस्थापन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफल हुने कार्यक्रम छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा समितिको छैठौं वार्षिक प्रतिवेदन 2081-82 को सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। पारिस्थितिक प्रणालीको संरक्षण, पुनर्स्थापना र दिगो व्यवस्थापन गर्ने उद्देश्यका साथ आज विश्व ताल दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा यसै वर्षदेखि यो दिवस मनाउन उक्त विश्व संस्थामा आबद्ध मुलुक सहमत भएका छन्। गत वर्षको महासभामा विश्व ताल दिवस मनाउने सम्बन्धी प्रस्ताव पारित भएको हो।
राष्ट्रसङ्घीय प्रणालीमा आबद्ध संस्था, अन्य अन्तर्राष्ट्रिय क्षेत्रीय र उपक्षेत्रीय संस्था, नागरिक समाज, निजी क्षेत्र, वातावरण एवं शैक्षिक अभियन्तालाई तालको महत्त्वको बारेमा शिक्षा प्रदान गर्दै तिनको संरक्षण गर्नु यो दिवसको मुख्य उद्देश्य हो। संयुक्त राष्ट्रसङ्घका अनुसार पृथ्वीमा 11 करोड 70 लाख भन्दा बढी ताल छन्। तिनले विश्वको जमिनको 4% भाग ओगटेका छन्। प्रदूषण र मिथेन उत्सर्जनका कारण वातावरणीय नोक्सानीका साथै ताजा पानीका स्रोतहरू घट्दै गएको सन्दर्भमा यो दिवस मनाउनुको सान्दर्भिकता बढेको छ। मानवका निम्ति पेयजलको आपूर्ति, कृषि र उद्योगका लागि उत्पादनको महत्त्वपूर्ण स्रोत तालहरूले जैविक विविधता कायम राख्न अनगिन्ती प्रजातिका माछा, बोट बिरुवा र वन्यजन्तुलाई जीवन दिएका छन्। बढ्दो विश्वव्यापी तापक्रम वृद्धिले तालहरू सुक्दै गएका छन् भने बरफ पग्लने क्रम पनि बढिरहेको सन्दर्भमा ताल तलैयाको संरक्षणलाई महत्त्वपूर्ण मानिएको छ। चौतर्फी चर्को विरोध र आलोचनापछि अन्ततः असोज 1 गतेबाट इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट सरकार पछि हटेको छ। यातायात व्यवस्था विभागले विज्ञप्ति जारी गर्दै सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट तत्काल जडान नगरे पनि जरिवाना नलाग्ने स्पष्ट पारेको हो। पूर्व तयारी बिना सरकारले गरेको यो निर्णयप्रति आम सर्वसाधारणले नो इम्बोस्ट अभियान नै सञ्चालन गरेका थिए।
यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने विषयमा सर्वसाधारणमा रहेको अन्यललाई सम्बोधन गर्दै स्पष्टीकरण दिएको छ। विभागले असोज 1 गतेभित्रै इम्बोस्ट प्लेट जडान नगर्ने सवारीलाई तत्काल कुनै किसिमको दण्ड, जरिवाना वा कारवाही नगरिने स्पष्ट पारेको हो। विभागले मंगलबार विज्ञप्ति जारी गर्दै असोज 1 गतेदेखि सवारी दर्ता, नाम सारी र नवीकरण गर्दा इम्बोस्ट प्लेट अनिवार्य गर्ने निर्णय यथावत रहे पनि तत्काल जडान नगर्ने अन्य सवारी धनीलाई जरिवाना नगरिने बताएको छ। यस्तै विभागले सवारी धनीहरूलाई आफूलाई अनुकूल भएको समयमा सम्बन्धित यातायात कार्यालयमा गई स्वैच्छिक रूपमा इम्बोस्ट प्लेट जडान गरी सरकारको डिजिटलाइजेसन अभियानमा सहयोग गर्न समेत अनुरोध गरेको छ। सरकारले छोटो समयमा एकाएक इम्बोस्ट नम्बर प्लेट जडान गर्न उर्दी जारी गरेपछि जनस्तरदेखि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको थियो। यस्तै नो इम्बोस्ट अभियानले सञ्चालन गर्दै यातायात व्यवसायका छाता सङ्गठनदेखि मजदुर सङ्गठनसम्मले विरोध गर्दै आएका थिए। इम्बोस्ट नम्बर अनिवार्य गर्ने निर्णय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा प्रदेशका यातायात मन्त्री र स्थानीय तहका प्रतिनिधि सम्मिलित समितिको साउन 20 गतेको बैठकले गरेको थियो। सरकारले पटक पटक अनिवार्य घोषणा गर्दै आए पनि लागू गर्न नसकेको इम्बोस्ट नम्बर प्लेट पुनः असोज 1 गतेबाट अनिवार्य गरिने भएपछि प्रयोगकर्ता र कार्यान्वयन गर्ने निकायले पाउनुसम्म शास्ति पाएका थिए। देशभर 58 लाख साना ठुला सवारी साधन छन्, जसमध्ये अहिलेसम्म 90,000 सवारी साधनले मात्रै इम्बोस्ट नम्बर प्लेट जडान गरेको विभागले जनाएको छ। यस्तै अझै 57 लाख भन्दा बढी सवारी साधनमा नम्बर प्लेट जडान गर्नुपर्नेछ, तर सरकारले भने जम्मा 25 लाख मात्रै नम्बर प्लेटका लागि ठेक्का दिएको छ। यसरी हेर्दा सबै सवारीका लागि सरकारले नै इम्बोस्ट नम्बर दिन नसक्ने देखिन्छ। अर्कोतर्फ नम्बर प्लेटकै गुणस्तरदेखि जडान खर्चमा समेत प्रश्न उठ्दै आएको छ।
सत्ता र शक्तिको आडमा वर्षौंदेखि धोबी खोलाको सार्वजनिक जग्गामा रजगज गरिरहेका पूर्व प्रदेश प्रमुख राजेश अहिराज, नेकपा एमाले नेतादेखि भूमाफिया इन्द्रकुमार चामलिङसम्मले हडपेको धोबी खोलाको जग्गा अझै फिर्ता आएको छैन। त्यसमाथि धोबी खोलामा मात्रै 186 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको तथ्याङ्क बोकेर बसेको सरकारले जग्गा फिर्ता ल्याउन कुनै सुरसार नै नगर्दा धोबी खोलामा अतिक्रमण गर्न भूमाफियाहरू दिनहुँ सलबलाउन थालेका छन्।
खोलामाथि पनि घर सुन्दा अनौठो लाग्न सक्छ, तर एकपटक धोबी खोला खर्लप्पै खाएर आलिशान महल बनेका यी दृश्यहरू हेर्नुहोस्। यसरी धोबी खोलाको जग्गा खर्लप्पै खानेहरू कोही नभई आफूलाई मधेसको मसिया ठान्ने मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश झा अहिराज, भूमाफिया भनेर चिनिने इन्द्रकुमार चामलिङ, पूर्व आइजिपी उपेन्द्रकान्त अर्याल, पर्यटन बोर्डका पूर्व प्रबन्धक लीला बानियासम्म रहेका छन्। अहिराजले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर देवीनगर स्थित धोबी खोला कोरिडोरको सिट नम्बर 102/1146/02 को किता नम्बर 431 को 2 आना सरकारी जग्गा हडपेर उनले यसरी घर टहरा खडा गरेका छन्। यी टहराबाट अहिराजले मासिक 50,000 भाडा असुल्दै आएका छन्। यो विषयमा हामीले बारम्बार निगरानी र खबरदारी गर्दै आए पनि अहिलेसम्म यो जग्गा सरकारले आफ्नो नाममा ल्याउन सकेको छैन। हामीले केही समय अगाडि एउटा विषय उठाएका थियौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका नम्बर 10 बानेश्वर देवीनगरमा रहेको छ नि धोबी खोला कोरिडोर। त्यहाँ चाहिँ यो प्रदेशका पूर्व प्रमुख राजेश शाह अहिराजदेखि यो इन्द्र कुमार चामलिङले चाहिँ जग्गा मिचेको विषय थियो नि सर, त्यो भत्काएको संरचना कि बाँकी छ सर?
भत्काउन अझै हामीले उसमा दिएको छौँ, उसमा होइन, यो चामलिङहरूको सबैलाई फेरि नापीमा दिएका छौँ है, हामीले नापीमा दिएका छौँ। अनि त्यसमा चाहिँ अगाडि पेटी सबै पार्क बनाउने भन्ने लागिरहेको छौँ क्या। त्यही भएर नै हामीले पुनः भत्काउन नसके पुनः लिन सकेर
हजुर,
त्यो त्यही भएर रोक्या, नभए पुनः भत्किसकेका छैन हजुर। त
अझै बाँकी छ भत्काउनलाई। किन ढिला भएको सर, यो के कारणले हजुर?
यो कानुनी प्रक्रियाले गर्दाखेरि।
431 नम्बर कितासँगै रहेको 438 र 439 नम्बर कितामा पूर्व प्रदेश प्रमुख अहिराजको अर्को 5.5 तले घर छ। नापी कार्यालयको फिल्ड बुकमा उक्त किता जग्गामा पनि साबिक धोबी खोला देखिन्छ। आफूलाई भयानक बुद्धिजीवी ठान्ने यिनले खोलाको जमिन समेत हडपेर वर्षौंदेखि धन्दा चलिरहेको सप्रमाण भेटे पनि सरकारले हालसम्म केही गर्न सकेको छैन। यस्तै धोबी खोलाको सरकारी जग्गा हडप्ने अर्का मुख्य नायक हुन् इन्द्रकुमार चामलिङ। उनले झन्डै 3 रोपनी सरकारी जग्गा कब्जा गरेर बसेका छन्। यी घरहरू हेर्नुहोस्, यी सबै घरहरू चामलिङले सरकारी जमिन हडपेर बनाएका हुन्। भूमाफिया भनेर चिनिने उनले यस क्षेत्रको सिट नम्बर 102/1146/02 को 549, 547, 771, 772, 552 र 553 नम्बर किता जग्गा हडपेर घर टहरा बनाएको नापी नक्साबाट देखिएको छ। उनलाई नेकपा एमालेका नेता हेमराज घिसिङले साथ दिँदै आएका छन् र दुवैले बाँडेचुँडे खाइरहेका छन्। तर पनि सरकारले हालसम्म उक्त किताका जग्गा आफ्नो नाममा ल्याउन सकेको छैन। यस्तै अर्का यी महाशय हुन् युवराज परसाई। सिट नम्बर 102/1106/22 को सरकारी उल्लेख किता नम्बर 214 र 446 युवराज परसाई र अष्टमान महर्जनले हडपेर सटर हाली भाडा खाइरहेका छन्। उनका अघि पनि सरकार निरीह बन्दै आएको छ। यस्तै पूर्व आइजिपी उपेन्द्रकान्त अर्याल, पर्यटन बोर्डका पूर्व प्रबन्धक लीला बानिया, धोबी खोलाको सरकारी जग्गा संरक्षणमा लागेका व्यक्ति हरिप्रसाद गिरी लगायतले सरकारी सम्पत्ति हडपेर आलिशान महल बनाउन समेत सरकार जानकार छ, तर उनीहरूका अगाडि लाचार छ।
अब मलाई त के हो भने एउटा प्रारम्भिक हिसाबबाट हेर्दा कम्तीमा 1 लाख छ रोपनी, काठमाडौँ जिल्लाको कुरा गरेँ मैले
1 लाख रोपनी जग्गा जग्गामा झिया छ।
कम्तीमा। र यहाँ हामीलाई उहीँ के अरे थापाथलीका र शङ्खगोलका मान्छेले मात्रै त्यो झोपडपट्टिलाई मात्रै त्यो देख्छौँ, तिनले त एक आना आधा आना ओगट्या छ। यहाँ त रोपनीका रोपनी ओगट्ने र त्यो ठुला मान्छेहरूले ओगट्या छ नि, सानाले होइन। एकदम चर्चित, ठुला मात्रै होइन चर्चित।
एक वा दुई होइन, यसरी धोबी खोला खर्लप्पै खानेहरूको सूची निकै लामो छ। आम सर्वसाधारण नभई राज्यका विभिन्न ओहदामा बसेकाहरूले नै यसरी खोला नै गायब बनाउनेदेखि खोलामाथि आलिशान भवन ठडाउनेसम्मको सूची सरकारसँग छ। तर त्यही सूची हेरेर चित्त बुझाउने सरकार भूमाफियाहरूकै अगाडि लम्पसार परिरहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या, आरोपी शरीर जलेको अवस्थामा फेला, शाहको उपचार हुँदै घटनाबारे थप रहस्य खुल्ने अपेक्षा। आज भाद्र शुक्ल चतुर्थी, सनातन धर्मावलम्बीहरूले भगवान गणेशको जन्मदिन मनाउँदै देशभरका गणेश मन्दिरमा बिहानैदेखि श्रद्धालुको घुइँचो। आज संघीय संसदका 3वटा समितिको बैठक बस्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी नेउपानेलाई घोषणा गरिँदै। पारिस्थितिक प्रणालीको संरक्षण, पुनर्स्थापना र दिगो व्यवस्थापन गर्ने उद्देश्यका साथ आज विश्व ताल दिवस मनाइँदै पृथ्वीमा 11 करोड 70 लाख भन्दा बढी ताल रहेको तथ्याङ्क। र भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको आफ्नो चौथो खेलमा नेपालले आज पनि बङ्गलादेशसँग खेल्दै नेपाल जित्नै पर्ने दबावमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।